राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा संवादका लागि अतिथिको रूपमा हामीसँग हुनुहुन्छ डीके ढुंगाना। उहाँ यो प्याप्सन सेन्ट्रल कमिटीको वर्तमान प्रेसिडेन्ट, लायन्स इन्टरनेसनलको past district governor, Radiant Readers एकाडेमीको founder principal, त्यस्तै अक्सब्रिज इन्टरनेसनल कलेजको फाउन्डर CEO। आउनुहोस्, आजको कार्यक्रममा सरलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, thank you.
सरको बाल्यकाल र शिक्षाको बारेमा अलिकति बताइदिनुहोस् न।
म चाहिँ इलाम जिल्लामा जन्मिएको हो र मेरो प्रारम्भिक शिक्षा चाहिँ इलाममै भयो। म इलामको लक्ष्मीपुर भन्ने ठाउँमा जन्मिएको। अहिले चाहिँ सूर्योदय नगरपालिकामा पर्छ त्यो।
हजुर।
पहिला त्यो आफैमा एउटा गाउँपालिका थियो, गाउँ विकास समिति थियो, त्योभन्दा अगाडि त गाउँ पञ्चायतै पनि थियो होइन पहिला।
हजुर।
त्यस पछाडि मेरो अरू प्राथमिक शिक्षा त्यहाँ भयो। त्यस पछाडि म झापामा अध्ययन गरेँ।
हजुर।
मैले स्कुल लेभलको एजुकेसन त्यहाँ सकेपछि म काठमाडौँमा यहीँ मैले उच्च शिक्षा चाहिँ यहीँ अध्ययन गरेको त्रिभुवन विश्वविद्यालयमै।
हजुर।
र अब लगभग त्यस 32 वर्ष जति भयो, अहिले 32 वर्ष लाग्यो म चाहिँ निरन्तर शिक्षामा काम गरिराखेको छु।
हजुर।
विद्यालयको शिक्षकदेखि विश्वविद्यालयका प्रोग्रामहरू चलाउनेसम्म र एउटा शिक्षक कक्षा कोठाको शिक्षकदेखि संस्थापक प्रिन्सिपल भएसम्मको अनुभव बटुलेको एउटा चाहिँ अब भनौँ न एउटा रमाइलो क्षण पक्ष छ।
हजुर। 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 यो 3 दशकभन्दा बढी लामो समय शिक्षण पेसामा लागिरहनको लागि सरलाई प्रेरणा कहाँबाट मिल्यो?
हाम्रो पारिवारिक पृष्ठभूमि पनि अलिकति शिक्षामै काम गरेको छ।
हजुर।
मेरो हजुरबुवा पनि शिक्षामा एकदमै काम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। मेरो बुवा पनि शिक्षासेवी नै हुनुहुन्थ्यो। मेरो ठुलो बुवाले त 2033-34 सालमा निजी विद्यालय नै स्थापना गर्नुभएको झापाको बिर्तामोडमा कन्काई स्कुल भनेर अहिले त्यो नर्सरीदेखि मास्टर डिग्रीसम्मको पढाइ हुने संस्थाको रूपमा चिनिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले हाम्रो पृष्ठभूमि पनि अलिकति शिक्षासँगै जोडिएको हुनाले अब हुन त मलाई शिक्षामा यसरी म आउँछु भन्ने लागेको थिएन, मलाई अरू अरू क्षेत्र पनि रमाइलो लागेको थियो।
हजुर।
तर अब म आएँ, यहाँ आइसकेपछि रमाएको छु। अब अहिलेको मेरो मूल ध्येय उद्देश्य भनेको शिक्षालाई कसरी राम्रो गर्न सकिन्छ, शिक्षाका माध्यमबाट देशको विकासमा, देशको निर्माणमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने नै हो।
हजुर। डीके ढुंगाना अब एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय, विशेष गरी लायन्स इन्टरनेसनल एउटा प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्था, त्यो संस्थाको यहाँले नेतृत्व विगतमा लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
यहाँलाई समाजले एउटा शैक्षिक व्यवसायी अथवा चाहिँ शिक्षक पेसालाई माया गर्ने व्यक्ति अथवा सामाजिक अभियन्ता के भनेर चिन्ने जान्ने?
हजुर। म आफूलाई अब अभियन्ताकै रूपमा भन्न रुचाउँछु। म अब शिक्षामा काम गर्छु, सामाजिक क्षेत्रमा काम गर्छु। अब शिक्षा पनि सामाजिक कामै हो।
हजुर।
अब समाज रूपान्तरणमा के गरौँ भन्ने एउटा आफ्नो उद्देश्य छ होइन।
हजुर।
अब हाम्रो कारणले केही न केही मेसेज बन्यो भने, क्रिएट भयो भनेर हामीले केही मान्छेहरूलाई अब समाजलाई एउटा गति दिन सक्यो, दिशा दिन सक्यो भने जीवनको एउटा होइन उपलब्धि हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
त्यस कारणले म चाहिँ आफूलाई एउटा शैक्षिक सामाजिक अभियन्ताको रूपमा, एउटा चाहिँ भनौँ न कर्मीको रूपमा आफूलाई चिनाउन चाहन्छु।
हजुर। सर, अहिले यो private and boarding schools organisation Nepal प्याप्सनको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
यो संस्थाको उद्देश्य के हो, यसका केही लक्ष्यहरू छन् सरले यसको बारेमा?
हजुर हजुर। अब यसको यस्तो छ, यो 2047 सालमा स्थापना भएको संस्था हो।
हजुर।
खास गरी त्यति बेला बहुदलीय व्यवस्था आइसकेपछि, हामी बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिदेखि नै निजी विद्यालयहरूको उदय भइसकेको थियो।
हजुर।
बहुदलीय व्यवस्थाको स्थापना पछि चाहिँ थुप्रै स्कुलहरू खुल्ला भए र पेसागत व्यावसायिक हितका निम्ति सङ्गठित हुने एउटा अवस्था पनि निर्माण भयो र हाम्रा अग्रजहरूले 2047 सालमा यो संस्थाको स्थापना गर्नुभयो।
हजुर।
यसको मूल उद्देश्य भनेको लगानीकर्ताहरूको लगानीको संरक्षण गर्नु, निजी शैक्षिक क्षेत्रको चाहिँ विकास गर्नु, विस्तार गर्नु।
हजुर।
किनभने हिजो हामी यो अलिकति राम्रो एजुकेसनको लागि देशभन्दा बाहिर जानु पर्थ्यो, त्यो कुरा देशभित्रै होस् भन्ने उद्देश्य राखेर चाहिँ यसको प्रवर्धनमा ध्यान दिनु।
हजुर।
यसमा आबद्ध शिक्षक, कर्मचारी, अभिभावक, विद्यार्थी जसले यो सेक्टरलाई माया गर्नुभएको छ उहाँहरूलाई चाहिँ नि उहाँहरूले अपेक्षा गरेको विषयहरू पुरा गर्नु, उहाँहरूलाई चाहिँ नि सम्वर्धन गर्न, प्रवर्धन गर्न, संरक्षण गर्न क्रियाशील रहनु र समग्रमा एक सेन्टेन्समा भन्दा नेपालको शिक्षा विकासमा काम गर्नु यसको मूल उद्देश्य हो।
हजुर।
र हामी त्यही अनुरूप अब काम गरिरहेका छौँ। अब 47 सालदेखि अनवरत रूपमा अब झन्डै 30-31 वर्षदेखि प्याप्सन आज नेपाली समाजको एउटा परिचित नाम हो र शिक्षामा निरन्तर यसले आफ्नो कर्म गरिराखेको छ।
हजुर गरिराखेको छ। यो let all the private and boarding schools be united प्याप्सनको चाहिँ स्लोगान होइन सर?
हजुर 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 हजुर
यो सबै विद्यालय, निजी विद्यालयहरू एक हुनुपर्छ भन्ने यहाँको संस्थाहरूको चाहिँ मेन भनाइ छ।
भनाइ हो। हजुर
तर निजी विद्यालयहरूको चाहिँ हक हितमा खुलेका सङ्गठन नै दुई भागमा विभाजित जस्तो देखिन्छ।
हो हो
प्याप्सन, एन प्याप्सन के हो यो?
हजुर। यो चाहिँ पहिला एउटै संस्था हो। अब हेर्नुहोस् नेपालको परिस्थिति कस्तो छ भने हामी टुट्ने फुट्ने जुट्ने भइरहँदो रहेछ क्या।
हजुर।
अब परिस्थिति कालखण्डमा प्याप्सनबाट अर्को एउटा संस्था जन्मियो, एन प्याप्सन।
हजुर।
अब पछि पछि आएर चाहिँ हाम्रा केही उद्देश्यहरू पनि फरक छन्।
हजुर।
उहाँहरू कम्पनीको मात्रै वकालत गर्नुहुन्छ, हामी चाहिँ कम्पनीमा भएका विद्यालयहरू, गुठीमा भएका विद्यालयहरू, सार्वजनिक गुठीदेखि लगायत सहकारीमा आबद्ध विद्यालयहरू पनि प्याप्सनको सदस्य छन्।
हजुर।
त्यसकारणले हामी चाहिँ समग्र शिक्षाको कुरा गर्छौँ। समग्र शिक्षाको संरक्षणको कुरामा प्याप्सन अलि बढी जोड दिन्छ।
हजुर। सर अहिले अध्यक्ष हुनुहुन्छ। अब प्याप्सनको यो सरको कार्यकालमा सम्झन लायक काम केही गर्ने सोच बनाउनु भएको छ?
हजुर भर्खरै हजुर। अब म चाहिँ अब भर्खरै यो अस्ति हाम्रो चैतको 9 र 10 गते अधिवेशन थियो, त्यो अधिवेशनबाट निर्वाचित भएको हो 3 वर्षका लागि।
हजुर।
र म प्याप्सनमा निकै लामो समयदेखि छु।
हजुर।
केन्द्रीय कार्य समितिमा झन्डै 12 वर्षदेखि म काम गरिराखेको छु र मैले यसका आन्तरिक बाह्य अवसर र चुनौतीहरू नजिकबाट हेरेको छु।
हजुर।
त्यस कारणले निजी क्षेत्रलाई अब नयाँ ढङ्गले अगाडि लानुपर्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुराको योजना पनि अहिले तर्जुमा भइरहेको छ।
हजुर।
मूलभूत रूपमा अहिले हाम्रो आवश्यकता भनेको जसरी अभिभावकले हामीलाई पत्याउनु भएको छ यसलाई नेसनल होइन अब इन्टरनेसनल गर्नुपर्छ।
हजुर।
हाम्रा विद्यार्थी विदेश जाने होइन, हामीले विदेशी विद्यार्थी ल्याएर पढाउनुपर्छ भनेपछि हाम्रो यसको दायरा फराकिलो बनाउनुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
हजुर।
र दायरा फराकिलो बनाउनका निम्ति हामीले शिक्षकहरूमाथि लगानी गर्नुपर्छ।
हजुर।
शिक्षक डेभलपमेन्टमा अलिकति काम गर्ने, ट्रेनिङ रिसर्चमा काम गर्ने, स्कुल लिडरसिप डेभलप गर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने। अब सङ्घर्षरत विद्यालयलाई सधैँ सङ्घर्षरत राखेर त भएन, त्यस कारणले सानसाना विद्यालयहरूलाई युनिट एउटा जोडेर एउटा अलि ठुलो युनिटमा एउटा अलि राम्रो खालको संस्था निर्माण गर्ने, भौतिक पूर्वाधारहरूको तयारीमा चाहिँ सहजीकरण गर्ने।
हजुर। हजुर।
वित्तीय क्षेत्रबाट चाहिँ हामीले त्यति ठुलो सहायता अब इन्डिभिजुअलले भएको छ, संस्थागत रूपमा नभएको हुनाले संस्थाले नै पहल गरेर विद्यालयहरूलाई वित्तीय क्षेत्रमा पनि सहायता पुर्याउने भन्ने अहिले हामीले उद्देश्य राखेका छौँ।
हजुर।
र अब हामी निजी क्षेत्रले नेपालको स्पोर्ट्स सेक्टरलाई पनि ठुलो सहयोग गरेको छ।
हजुर।
खेलकुदको क्षेत्रमा पनि हामीले उत्पादन गरेको जनशक्ति ठुलो मात्रामा अहिले छ, गीत सङ्गीतको क्षेत्रमा छ। भनेपछि हामीले कोर करिकुलरभित्र मात्रै रहेर करिकुलमका मात्रै कुरा गरेका छैनौँ कि हामीले एक्स्ट्रा करिकुलरका कुरा पनि गरेका छौँ र त्यहाँबाट पनि जनशक्ति उत्पादन गरेका छौँ।
हजुर।
हामी चाहन्छौँ प्याप्सनले दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्नुपर्छ र त्यसको लागि हामीले विद्यालयहरूलाई हामीले सहयोग गर्ने हो, मद्दत गर्ने हो, इन्सपायर गर्ने हो।
हजुर।
मूलभूत रूपमा हामी नै विषयहरूलाई जोडेर कार्यक्रम बनाउँदैछौँ।
यो विद्यालयको पठन पाठनको स्थिति हेर्दाखेरि सर, अब सरकारले चलाएका सार्वजनिक विद्यालयको त एउटा पाटो भइहाल्यो, निजी जति विद्यालयहरू छन् निजी विद्यालयमा जुन अझ निजीमा पनि जुन प्याप्सन एन प्याप्सनको कुरा गरिराखेका छौँ, प्याप्सनभित्रै आबद्ध विद्यालयहरूमा पनि पठन पाठन एकै किसिमको पाइँदैन नि।
हजुर हजुर हजुर, यहाँले भन्नुभयो ठिक हो। अब हामीसँग चाहिँ 5 प्रकारका विद्यालय छन्,
हजुर।
कानुनले नै क्याटेगोराइज गरेका छ।
एउटा विशिष्ट श्रेणीको विद्यालय छ, अर्को चाहिँ क ख ग घ भनेर चार श्रेणीमा विद्यालय बनाइएको छ।
हजुर।
ती विद्यालय भौतिक पूर्वाधारका हिसाबले, शैक्षिक पूर्वाधारका हिसाबले, जनशक्तिका हिसाबले, सुविधाका हिसाबले फरक फरक ठाउँमा उभिएका छन्।
हजुर।
त्यस कारणले उनीहरूले प्रदान गरेको शिक्षा र सुविधा पनि फरक फरक हुन्छ। त्यसले गर्दाखेरि अब यो धेरै श्रेणीमा विद्यालयहरूलाई राख्नु हुँदैन भनेर अब हामी श्रेणीविहीन विद्यालयहरूको परिकल्पना पनि गरिराखेका छौँ।
हजुर।
त्यसको मतलब के हो भने सबै स्कुलमा क्वालिटीको एसुरेन्स हुनु पर्यो, सबै स्कुल चाहिँ राम्रा हुनु पर्यो, सबै स्कुलले कम्तीमा न्यूनतम गुणस्तर के हो भन्ने कुराको चाहिँ प्रत्याभूत गर्नु पर्यो भनेर अहिले हामीले यसको पनि एक्सर्साइज चाहिँ हामी गरिरहेका छौँ।
हजुर।
किनभने अब मान्छेहरूलाई चाहिँ म चाहिँ विशिष्टमा पढाउने होइन, म चाहिँ कको, म चाहिँ खको, म गको, म घको भन्ने बनाउनु हुँदैन।
हो। हजुर।
अभिभावकलाई पनि हुँदैन, विद्यार्थीलाई पनि हुँदैन, होइन विद्यालयमा काम गर्ने शिक्षक साथीहरूलाई पनि गर्नु हुँदैन। आम मान्छेलाई चाहिँ विद्यालय भनेको विद्यालय हो, सिकाइ केन्द्र हो।
यो सरले जुन 5 तहको कुरा गर्नुभयो नि, क्याटेगोराइज भनेर, त्यो विशिष्ट श्रेणीमा आफ्नो विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई अभिभावकले पढाउँदै गर्दाखेरि जुन सबैभन्दा पाँचवटा तहमध्ये सबैभन्दा तल्लो तहको विद्यालयमा पढाउँदाखेरि विद्यार्थीलाई हीनताबोध हुने कुरा त हुन्छ नै, उसले बुझ्दै जाँदा पढ्दै जाने क्रममा यसरी नै क्याटेगोराइज गरिएको रहेछ।
हजुर
विभिन्न कारणले गर्दाखेरि हामी विशिष्ट संस्थामा स्कुलमा पढ्न पाइएन भन्ने त्यसले झन् बच्चाहरूमा एउटा मनोविज्ञान सिर्जना गर्दैन।
हो। हिजो एउटा चाहिँ त्यसलाई एउटा कस्तो बनाइएको थियो भने जुन बेलामा यो श्रेणीको कन्सेप्ट आयो नि त्यो बेलामा चाहिँ खास गरी शुल्क निर्धारणका लागि भनेर त्यो खालको चाहिँ नि एउटा इन्डिकेटर बनाइयो, त्यसले खास फङ्सन गरेन।
हजुर। हजुर।
त्यस कारणले यो जरुरी छैन कि विद्यालयहरूलाई सुविधा सम्पन्न र कम सुविधा सम्पन्न भन्न सकिन्छ। अब कम पूर्वाधार कम सुविधा भएको विद्यालयलाई माथि ल्याउनु पर्यो, अब सुविधा दिइरहेको राम्रोलाई अझै राम्रो गर्नु पर्यो।
हजुर।
भनेपछि हामीले कम्तीमा पनि विद्यालयहरूलाई न्यूनतम पूर्वाधार, न्यूनतम उनीहरूको स्ट्यान्डर्ड चाहिँ कायम हुने किसिमले अब चाहिँ क्याटेगोराइज गर्नुपर्छ।
हजुर।
त्यसरी अब धेरैवटा श्रेणीमा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब करिब करिब हाम्रो संस्थामा पनि यो विषयको छलफल भइरहेको हुन्छ र हामी यसमा अलि बढी बहस गर्न पनि चाहिराखेका छौँ।
हजुर। अहिले पछिल्लो पटक नेपाल सरकारले यही जेठ 1 गतेदेखि लागू हुने गरी सबै सार्वजनिक संस्थाहरूमा बिदा दिने निर्णय गर्यो।
हजुर हजुर
सबै सार्वजनिक संस्थाहरू मध्येमा विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरू त भइ नै हाले, निजी विद्यालयहरूलाई समेत शनिबार र आइतबार बिदा दिनुपर्छ भन्ने जुन खालको एउटा आदेश निर्देशन दियो, यहाँहरू जस्तो देशभरिको विद्यालयको सङ्गठनको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, यहाँहरूको उपस्थितिलाई सरकारले देखेन, महसुस गरेन, केही सोध्यो सरहरूसँग त्यो विषयमा?
हजुर हजुर। हामीसँग चाहिँ अब निर्णय गर्नु पूर्व त सोध्या होइन, निर्णय भइसकेपछि कार्यान्वयनको सम्बन्धमा कुराकानी भएको थियो, शिक्षा मन्त्रालयमा पनि कुराकानी भएको थियो।
हजुर।
हामीले के जवाफ दियौँ भने अब सरकारले ल्याएको नियमलाई हामी मान्दै मान्दैनौँ भनेर हामी रिजेक्ट गर्ने ठाउँमा छैनौँ, किनभने यो अल्पकालीन भनेको छ, परीक्षण भनेको छ।
हजुर।
यस्तो विषयलाई हामीले पनि संवेदनशील भएर के हो त भनेर एउटा अध्ययन गर्नका निम्ति पनि कार्यान्वयन गर्नुपर्छ भन्ने नै हो।
हजुर।
तर हामीले सँगै के भन्यौँ भने कोभिडबाट भर्खर हामी बाहिर आउँदैछौँ, 180 दिन पढाइ हुनुपर्ने, 1024 घन्टा त हाम्रो पाठ्यक्रमले नै डिमान्ड गर्छ क्लास हुनुपर्छ भनेर वर्षमा। जुन कुरो अहिले आइतबार बिदा दिँदा शनिबार र आइतबारको पुरा बिदाको दिनलाई हेर्दाखेरि चाहिँ त्यो पुरा हुने देखिएन, किनभने शुक्रबार आधा दिन हुन्थ्यो, कतिपय अवस्थामा हामीले शुक्रबार पनि पुरै पढाइ गरेका थियौँ।
हजुर। हजुर।
त्यस कारण अहिले तत्काललाई यो कार्यान्वयन गर्न सकिन्न। यसको मतलब के हो भने गभर्मेन्टले भनेको विषय हामीले नमाने होइन, गभर्मेन्टले नै यसलाई रिभ्यू गरिदियोस्, शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ यो लागू नगरोस्, बाँकी विषय त हामी आफू व्यवस्थापन गर्छौँ भनेर हामीले सुझाव पनि राखेका छौँ, माग पनि गरेका छौँ।
हजुर। हजुर। हजुर।
हाम्रो त्यसमा चाहिँ हाम्रो एउटा अहिलेको कन्टेक्स्टमा यो कति लाभदायक छ या छैन भन्ने विचार पनि हामीले प्रस्तुत गरेका छौँ।
हजुर।
त्यसले गर्दा अब शिक्षा मन्त्रालयलाई यो विषय पुगिसकेको छ, यसलाई रिभिजिट गर्ने गृह मन्त्रालयले हो, गृह मन्त्रालय फेरि मन्त्री परिषदमा लाने होला।
आहा। हजुर।
मेरो आग्रह के छ यहाँको चाहिँ नि एउटा यो प्रतिष्ठित टेलिभिजनको माध्यमबाट भने कम्तीमा शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ यो 2 दिनको होइन जुन पहिला एउटा सिस्टममा थियो त्यसमै छोडिदिनुपर्छ।
हजुर।
र अहिले कोभिड पछाडि हामीले 2 वर्ष राम्रोसँग क्लास गर्न पाएका छैनौँ, विद्यार्थीहरूको पढाइमा एउटा स्ट्यान्डर्ड ल्याउनुपर्छ।
हजुर।
त यसको मतलब के होइन भने 2 दिनको अभ्यास गर्ने हुँदैन भन्ने होइन।
हजुर।
कैयन देशहरूमा आइतबार र शनिबारका बिदाहरू अभ्यास गरिएको छ। हामीले पनि आइतबारको बिदालाई चाहिँ शैक्षिक उन्नयनमा लगाउन सक्छौँ।
हजुर।
त्यसको बारेमा हामी सोध्छौँ, हामी छलफल गर्छौँ, हामी प्लान गर्छौँ, त्यस पछाडि त्यसलाई फेरि इम्प्लिमेन्टेसन गर्नु पऱ्यो भने लैजाउँला।
हजुर।
तर अहिले तत्काल चाहिँ गर्न सकिने अवस्था देखेको छैन। त्यस कारणले हामीले आफै अवज्ञा गर्नु भन्दा गभर्मेन्टले नै यो ल शिक्षा र स्वास्थ्यलाई चाहिँ छुट भयो भनिदियो भने राम्रो हुन्छ भनेर हामी त पर्खिराखेका छौँ।
हजुर। अब लामो समय झन्डै 2 वर्ष आम बालबालिकाहरूले झोला बोकेर स्कुल जान पाएका अवस्था थिएन।
पाएनन्। हो
अहिले यो 79 साल विशेष गरी नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा यो लामो समयको अन्तरालपछि झोला बोकेर स्कुलमा पठन पाठन गर्ने एउटा वातावरण बन्दै गर्दा सरकारले अब विज्ञहरूको सल्लाह लियो लिएन अब त्यो फरक कुरा, जुन बालबालिकामा प्रत्यक्ष रूपमा पर्ने जुन असर छ यसको जिम्मा कसले लिइदिन्छ?
हो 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 होइन, त्यो त स्टेटले नै हो होइन, उसको त अब यो त मूल मुख्य जिम्मेवारी भनेको त राज्यकै भयो।
हजुर।
अब हाम्रो अभिभावक संस्था भनेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयमा यो विषयमा घनीभूत छलफल भएको छ। मान्य मन्त्रीज्यूसँग पनि मैले पटक पटक छलफल गरेको छु।
हजुर।
शिक्षा मन्त्रालयका पदाधिकारीज्यूहरूसँग हाम्रो संस्थाले पटक पटक छलफल गरेको छ र सकारात्मकै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले कुरा बुझाएका छौँ।
हजुर।
अब हामी अहिले दुईवटा अभ्यास गरिराखेका छौँ। एउटा चाहिँ आइतबार बिदा दिएर अभ्यास गर्ने विद्यालय पनि हुनुहुन्छ।
हजुर।
त्यस कारणले अब यसको सकारात्मक नकारात्मक पक्षहरूका बारेमा हामी फेरि पछि बहस गरेर चाहिँ मन्त्रालयलाई कुरा गरौँला, छलफल गरौँला, फेरि यसको बारेमा रिभ्यू गरौँला।
हजुर।
तर अहिले 79को शैक्षिक सत्र चाहिँ आइतबार पुरा दिन बिदा गरेर जान सकिने अवस्थामा छैन।
हजुर।
यसमा चाहिँ रिभिजिट हुनैपर्छ।
जस्तो यही विषयलाई आइतबार बिदा दिने विषयलाई लिएर प्याप्सनले सेन्ट्रल कमिटीको निर्णय गरेर जुन जेठ 1 गते विज्ञप्ति निकाल्यो, यसमा सरकारको निर्णयप्रति यहाँहरू सकारात्मक देखिन्छ।
हो हो होइन, त्यहाँ विज्ञप्तिमा हामीले क्लियरै भनेका छौँ, दुई तिनवटा कुरा भनेका छौँ।
हजुर।
एउटा कुरा त सरकारले ल्याएको प्रत्येक विषयमा विरोध गर्नुपर्छ भन्ने एउटा मानसिकता छ, त्यो जो कोही सरकार होस्, हामीले राम्रो र नराम्रो पक्षलाई हेरेर कुरा गर्ने हो।
हजुर।
यो विषय पनि सकारात्मक हुन सक्थ्यो होला यदि हामी नर्मल टाइममा थियौँ भने। अहिले एबनर्मल टाइम भएको भएर यो सकारात्मक छैन भनेको।
हजुर।
हामीले सकारात्मक यस अर्थमा भनेका छौँ। त्यो विज्ञप्ति यहाँले राम्रोसँग हेर्नुभयो भने पहिलो कुरा यो अन्य क्षेत्र जस्तो होइन। प्रशासनिक चाहिँ तपाईँको उद्योग व्यवसाय अन्य क्षेत्रभन्दा यो क्षेत्र फरक हो भनेर हामीले शिक्षा क्षेत्रलाई भनेका छौँ।
हजुर।
दोस्रो कुरा हामीले के भनेका छौँ भन्दाखेरि कोभिडको कारणले पढाइ भएको छैन है भनेका छौँ।
हजुर।
तेस्रो कुरा हामीले के भनेका छौँ भने विधालाई रिभिजिट गर्नुहोस्, यो विधा मिलेन। हामी उत्सव पर्व स्थानीय यति नै धेरै विधाहरू छ जुन विधाको प्रोडक्टिभिटी चाहिँ छैन, त्यसले के आउटकम दिन्छ त त्यो विधाले, त्यो पनि कुरा हामीले भनेका छौँ, रिभ्यू गर्नलाई भनेका छौँ।
हजुर। हजुर।
र सँगसँगै हामीले के भनेका छौँ भने 180 दिन पढाउने हो, त्यो पढाउने समय चाहिँ पुगेन भने, हामीले नपुगेको ठान्यौँ भने हामी सार्वजनिक विधा प्रयोग गरेर पनि त्यो कक्षा चलाउँछौँ।
हजुर।
भनेको मतलब के हो भने जेन्टल वर्डमा होइन, हामीले तपाईँको कुरा चाहिँ मान्दैनौँ है, केही छोटो समयको लागि हामीले स्वीकार्यौँ होइन, राज्यले भन्यो, क्राइसिस पनि बताएको छ, आर्थिकको कुरा छ, तेलका कुरा छन्, के का कुरा छन्, त्यसो भने हो।
हजुर। यो
त्यसको मतलब के होइन भने हामीले लामो समय यो गर्छौँ भनेको छैन। 180 दिन पुरा गर्नलाई हामी चाहिँ जसरी पनि पुरा गर्छौँ भनिसकेपछि त हामीले त भोलि, मैले अहिले भनिरहेको छु, हामी यो महिना हेर्ने हो, हामीले जेठ महिना चाहिँ मोटामोटी हेर्छौँ।
हजुर। हजुर।
त असार महिनादेखि त हामीले अघि नै मैले भने नि भद्र अवज्ञा गर्नुपर्छ। हामी शनिबार पनि लाउन सक्छौँ, आइतबार पनि लाउन सक्छौँ, त्यसको मर्म हामीले बुझेका छौँ नि।
हजुर।
त मैले यसमा निजी विद्यालय मात्रै कुरा गरेँ होइन, सामुदायिक विद्यालयमा पढाउने शिक्षक साथीहरूले पनि यो इस्यु बुझ्न जरुरी छ होइन।
हजुर। हजुर।
प्याप्सनले सकारात्मक कुरो बोल्यो, एउटा पाटोको कुरा होला, हामीले खबरदार हुँदैन, जिन्दाबाद मुर्दाबाद भन्न चाहेनौँ,
यहाँहरू चाहिँ शिक्षा क्षेत्रमै लागेको हुँदाखेरि अलि नरम शब्द चाहिँ प्रयोग गरिरहनु भएको छ।
एकदमै नरम शब्द प्रयोग गरेको होइन। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने 3-4 सेन्टेन्समा मान्दैनौँ भनेर अलिक कडा कुरा गरे भए समाचारको विषय पनि बन्न सकिन्थ्यो होला, संस्था समाचारका माध्यमबाट हाइलाइट पनि हुन्थ्यो होला।
हजुर।
तर हामीले विषयवस्तुको गाम्भीर्यतालाई बुझेर हामीले त्यसो गर्न चाहेनौँ, प्याप्सनले त्यो गर्न चाहेन।
हजुर।
हामी बिदाको पक्षमा छैनौँ, तर यसलाई उचित ढङ्गले यसको व्यवस्थापन हुनु पर्यो। नकारात्मक किन गर्नु पर्यो? एक थरी अभिभावक र एक थरी विद्यालयका साथीहरू के भन्दै हुनुहुन्छ भने यो विद्यार्थीहरूलाई रेस्ट टाइम पनि हो, एक दिन बच्चाले रेस्ट गर्छ, एक दिन बच्चाले चाहिँ वर्क गर्छ भन्दै हुनुहुन्छ। एक थरी विद्यालयहरू के भन्दै हुनुहुन्छ, होइन आइतबार त प्रोजेक्ट वर्क, फिल्ड भिजिट, रिसर्चका कुराहरू, स्कुलमा पनि इसिएका कुराहरू, होइन बच्चाले गर्न नभएका कामहरू गराए भइहाल्यो नि भन्ने पनि हुनुहुन्छ।
हजुर। हजुर।
फरक फरक धारणाहरू फरक फरक संस्था र व्यक्तिबाट आइरहेको छ। हाम्रो बुझाइ के हो भनेदेखि चाहिँ कोभिडको कारणले हामीले लामो समय काम गर्न पाएनौँ, त त्यस कारणले अहिले चाहिँ काम गरौँ, पछि यो साँच्चीकै सान्दर्भिक विषय रहेछ भने आउने दिनमा यसको कार्यान्वयन गरौँला भनेर हामीले भन्यौँ।
हजुर। आम मान्छेहरूको बुझाइ कस्तो हुँदो रहेछ भन्दा सर, यहाँहरूले जुन नरम शब्दको प्रयोग गऱ्यौँ भन्नुभएको छ नि, के राजनीतिक आग्रह, पूर्वाग्रह अथवा चाहिँ अहिले सरकार भनौँ न, अहिले कुनै पनि व्यक्ति अथवा चाहिँ कुनै पनि अब संस्थाहरूलाई लिड गर्ने व्यक्तिहरू राजनीतिक हिसाबले आग्रह अथवा पूर्वाग्रह राखेर यस्तो खालको विज्ञप्ति निकालेको हो भन्ने पनि आम।
त्यो चाहिँ पटक्कै नै होइन। म खास गरी राजनीतिक व्यक्ति पनि होइन, म कुनै पार्टीको झन्डा बोक्ने मान्छे पनि होइन।
हजुर।
आस्था होला मैले काहीँ भोट हालौँला, तर मैले आजसम्म मेरो तपाईँले सामाजिक सञ्जालमा म 12-13 वर्षदेखि त्यो सञ्जालमा छु, हेर्नु भने कहीँ मेरो एउटा चाहिँ कुनै पार्टीको झन्डा मुनि म बसेको देख्नु पनि हुन्न र होइन पनि।
हजुर।
म एउटा सामाजिक अभियन्ता हो। मलाई कुनै पनि तपाईँको सरकारको पक्षमा काम गर्नुपर्ने या विपक्षमा काम गर्नुपर्ने पनि छैन र प्याप्सनले त छँदै नै छैन।
हजुर।
राम्रो कुराको हामीले सधैँ प्रशंसै गर्नुपर्छ, होइन?
हजुर।
अघिल्लो सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, उहाँले यो शिक्षा क्षेत्रका निम्ति केही महत्त्वपूर्ण विषयहरू गरिदिनु भयो। हामीले कोभिडको टाइममा अनलाइन भर्चुअलको कक्षा चलाउनका विषयमा निकै समस्या परेको थियो, उहाँले डिजिटल माध्यमबाट जाने कुरा भनिदिनु भयो।
हजुर। हजुर।
तत्सरकारका मातहतमा रहेका निकायहरूबाट पनि हामीले सहयोग पायौँ, त्योभन्दा अगाडिका सरकारबाट पनि पायौँ।
हजुर।
कहिले कहिले त्यही सरकारबाट चाहिँ नि फेरि कसिकसाउ गर्ने कुरा पनि भएको छ। जब प्रतिकूलता हुन्छ हाम्रो चाहिँ नि अस्तित्वमाथि, हाम्रो जीवनमाथि सङ्कट पर्ने कुरा कसैले उठाउँछ भने डेफिनेटली हामी त्यहाँ चाहिँ अग्रभागमा जोसुकै भए पनि उभिन्छौँ। अहिले एकातर्फ यहाँहरूकै मिडियाले के भनिरहेछ भने देश श्रीलङ्का हुने भयो भनेर दिनदिनै न्युज आइरहेछ। हामी त अलिकति अध्ययन पनि गर्छौँ नि।
हजुर।
अनि यति डलर गयो, विदेश गयो, विद्यार्थी पढ्नमा 43 अर्ब गयो, घुम्नमा 68 अर्ब गयो भनेर पनि समाचार आइरहेछ। पेट्रोलियम प्रोडक्टको दिनदिनै भाउ बढ्या बढै छ।
हजुर।
यस्तो अवस्थामा क्राइसिसमा हामी भयौँ। केही अल्पकालका लागि सरकारले चाहिँ 2 दिनको सार्वजनिक बिदा गरेको छ। त्यसमा शनिबार त किन 2 दिन भन्नु पर्यो, पहिला त थिँदै थियो, छँदै थियो।
शनिबार छँदै थियो।
आइतबार पनि तपाईँको शुक्रबार आधा दिन थियो नि त, जम्मा आधा दिनको बिदाको कुरा हो क्या।
हजुर।
तर यसको मतलब के भने म गभर्मेन्टले भनेको विषयको पक्षमा होइन, म अहिले पनि भनिरहेको छु विद्यार्थीको कोभिडको कारणले पढाइ पुरा भएको छैन, पुरा गर्नका निम्ति हामीले चाहिँ नि क्लास चलाउनै पर्छ। तर के हो भने हामीले चलाउनु पर्छ भनेर कुरा बताइसकेपछि त हामी शिक्षक हो नि त, शिक्षकका संस्थाहरूले चलाउनुपर्छ भनेपछि गभर्मेन्टले पनि के बुझ्नु पर्यो भने नरम भाषा बोल्दामा चाहिँ विरोध भएन भनेर बुझ्नु भएन।
सरले यो भनिराख्दाखेरि एनप्याप्सनले कडा रूपमा चाहिँ सरकारले जुन खालको निर्णय गर्यो त्यो जसरी पनि फिर्ता लिनुपर्छ भनिरहेछ नि।
हजुर होइन, एनप्याप्सनले भन्नुभयो मेरो सम्मान छ,
हजुर।
एउटा विज्ञप्ति निकाल्दैमा सबै चिज हुने होइन, व्यवस्थापनको कुरा हो। प्याप्सन एउटा जिम्मेवार संस्था हो। मैले यसबाट यो बिचमा मैले चाहिँ गृह मन्त्रालयमा पनि यो विषय पुर्याइसकेको छु, यसको रिभिजिटको विषयमा।
हजुर।
मैले प्रधानमन्त्री कार्यालयमा पनि यो विषय, प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री हाम्रा पूर्व अध्यक्ष नै हुनुहुन्छ माननीय उमेश श्रेष्ठ, उहाँ मार्फत पनि विषय पुर्याइसकेको छु।
हजुर।
मैले माननीय शिक्षा मन्त्रीज्यूसँग स्वयं कुराकानी गरेको छु र मैले चाहिँ शिक्षा मन्त्रालयका पदाधिकारीसँग पनि बसेर छलफल गरेको छु र अन्य स्टेक होल्डर, अभिभावक महासङ्घ, शिक्षक महासङ्घ लगायतका अन्य स्टेक होल्डरसँग पनि कुराकानी गरेको छु, एनप्याप्सनकै साथीहरूसँग कुराकानी गरेको छु।
हजुर। हजुर।
त्यस कारण हामी चाहिँ यसको सही निकासको कुरा गर्दैछौँ। आज हामीले विरोध गर्दैमा सबै कुराको समाधान हुने भन्ने विषय पनि होइन र समर्थन गर्दैमा हामीलाई एकदमै चाहिँ स्याबासी आउने विषय पनि होइन।
हजुर।
मात्र कुरा के हो भने गभर्मेन्टले अहिले दिएको यो 2 दिनको सार्वजनिक बिदालाई म त भन्छु शिक्षा र स्वास्थ्य मात्रै होइन, म त के भन्छु भने पूर्ण रूपमा यसलाई रिभिजिट गरेर यसलाई विथड्र गरे हुन्छ।
हजुर।
किनभने काम गर्नु पर्यो। तपाईँ हेर्नुहोस्, चाडपर्व बिदा, उत्सव बिदा, यो चाहिँ नि के अरे दिवस बिदा, विभिन्न स्थानीय बिदा होइन, अनि तपाईँको चाहिँ नि अब आन्तरिक चाहिँ नि यो प्रशासनिक निजामती प्रशासनिकका क्षेत्रका मान्छेहरूले पाउने बिदा सबै जोड्दा र हामीले चाहिँ स्थानीय स्तरमा दिने जाडो गर्मीका बिदा सबै जोड्दाखेरि यति लामो लिस्ट बन्छ।
विभिन्न दिवसहरू। हजुर।
काम कहिले गर्ने? काम गर्नु पर्यो। काम गर्नका लागि चाहिँ हामीले के हो भने एउटा निश्चित समय काम गर्ने र निश्चित समय छुट्टी मनाउने। खोइ हामी कहाँ छुट्टी मनाउने कल्चर? छुट्टी मनाउने कल्चर छैन। यो अघिल्लो गभर्मेन्टमा रहनुभएका तात्कालीन चाहिँ नि पर्यटन मन्त्री माननीय योगेश भट्टराईले यो प्लान ल्याउनु भएको मलाई अहिले पनि थाहा छ।
हजुर।
उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ नि यो नेपालमा एउटा चाहिँ ह्याबिट फर्मेसन गरौँ, इन्टरनल टुरिज्मलाई डेभलप गरौँ, यो गर्दा राम्रो हुन्छ भनेर पटक पटकको छलफलमा उहाँले बहसमा विभिन्न माध्यममा भनिरहनु भएको विषय हामीले हेरिरहेका छौँ।
हजुर।
परिस्थितिवश यो अर्को ढङ्गले अहिले आयो होइन।
हजुर।
हिजो चाहिँ सहजतामा यो विषय अगाडि लिएर आउने कुरो भइरहेको थियो भने अहिले क्राइसिसको बेलामा क्राइसिस म्यानेजमेन्टलाई यो गर्ने कुरा आयो। तर अब शिक्षा क्षेत्रलाई किन शिक्षा क्षेत्रले चाहिँ यसलाई भद्र अवज्ञा गर्ने कुरा गर्दैछ भन्दाखेरि अहिले झन् चाहिँ विद्यार्थीहरू सबै गाडी प्रयोग गर्दैनन्, सबै स्कुलका बस नभएपछि त्यहाँ इन्धनको खपत चाहिँ हुने भएन।
हजुर।
सहरमा केन्द्रित लिमिटेड स्कुल्सहरूसँग चाहिँ भेहिकल भएको र लिमिटेड मात्रामा चाहिँ यो इन्धन खपत भएको छ।
हजुर।
त्यसमा पनि हामी गभर्मेन्टलाई चाहिँ अनुरोध गर्छौँ, हामीलाई 0% भन्सारमा तपाईँको चाहिँ यो इलेक्ट्रिक भेहिकल ल्याउने व्यवस्था गर्नुहोस्। हामी हाम्रा चाहिँ अहिले डिजल पेट्रोलबाट चलेका गाडी विस्थापित गर्छौँ र चाहिँ इलेक्ट्रिक भेहिकल चलाउँछौँ होइन।
हजुर। हजुर।
इन्धन त यसै खपत बचिहाल्यो त। अहिले पब्लिक ट्रान्सपोर्टमा पनि त्यसको व्यवस्था गभर्मेन्टले गरोस्। अब तपाईँको भन्सार लगाएको छ अनि विद्युत उत्पादन गरेको छ, विद्युत खपतको ह्याबिट बढाउनुको साटो चाहिँ हामी खालि चाहिँ यसमा कन्ट्रोल गर्छौँ भन्न हुँदैन।
हजुर।
त्यस कारणले हाम्रो आग्रह के हो भने चाहिँ यसलाई रिभिजिट गरियोस् भन्ने हो। र यसरी कुनै पक्षको बारेमा हामी पक्ष पोषण गर्ने चाहिँ यो पक्ष पनि होइन र यसरी नबुझियोस् भन्ने मेरो आग्रह छ।
जस्तो राष्ट्रिय शिक्षा नीति अथवा चाहिँ पाठ्यक्रम प्रारूप यो 2076 ले भनेअनुसार व्यवस्था गरे अनुसार चाहिँ जुन पठन पाठन पाठ्य घण्टाको कुराहरू छ, अब यो सरकारले परीक्षणको कुरा त भनेको छ, निर्णय फिर्ता नलिन पनि त सक्छ, यसलाई निरन्तरता दिन सक्छ।
हजुर हजुर हजुर, सक्छ सक्छ।
त्यो स्थितिमा पाठ्यक्रमले तोके अनुसारको पाठ्यक्रमलाई कसरी समयमा चाहिँ सक्नुहुन्छ?
होइन, हामी हजुर एकदम राइट ठाउँमा यहाँले मलाई कुरा प्रश्न राख्नुभयो। 180 दिन र 1024 घन्टा हाम्रो पाठ्यक्रमले के डिमान्ड गर्छ भने 1024 घन्टा वर्षमा हामीले पढाउनुपर्छ। त्यो चाहिँ पढाइ हुने दिन, वर्किङ डे र हजुरको चाहिने वर्किङ our र क्रेडिट आवरको कुरा हो क्या यो।
हजुर।
अर्को कुरा चाहिँ के छ भने हाम्रा त त्यति मात्रै भएर भने परीक्षा हुन्छन्, अतिरिक्त चाहिँ हामीले कामहरू गर्छौँ, विद्यालयका आफ्ना वार्षिक उत्सवका कार्यक्रमहरू हुन्छन् भने चाहिँ कम्तीमा 220 दिन स्कुल खुल्नुपर्छ।
हजुर।
यो पटक 220 दिन स्कुल खुल्ने देखिँदैन।
पढाइ हुने दिन 180 दिन, अरू विभिन्न।
80 र अरू कार्यक्रम परीक्षा लगायत अन्य कार्यक्रमको लागि अरू चाहिने हजुरको 220 दिन भनेपछि 180 भनेपछि 20 20 40 दिनहरू खुल्नुपर्छ।
हजुर। 220 दिन। 40 दिन। हजुर।
कम्तीमा पनि 210 त खुल्नै पर्छ, खुलेकै छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरा त पुरा गर्ने नै हो। यो जुन चाहिँ बिदाको कुरा या परीक्षाको कुरा हामीले डिस्कस गरिराखेका छौँ नि, त्यो त करिकुलमले डिमान्ड गरेको, पाठ्यक्रम त पुरा गर्नु पर्यो नि त। एउटा विद्यार्थीलाई एउटा कक्षाबाट अर्को कक्षामा चढाउनका निम्ति पाठ्यक्रमले तोकेका सबै विषयवस्तुहरू पुरा गराएर उसलाई इभ्यालुएसन गरेर बल्ल न माथि पठाउने हो।
हजुर।
त्यस कारणले त्यो पुरा हुन्छ, गर्नुपर्छ। त्यो गर्ने क्रममा गभर्मेन्टले नै हामीलाई फेसिलिटेट गर्नुपर्छ।
हजुर। यो जस्तो अहिले नरम भाषामै सरकै शब्द प्रयोग गर्दाखेरि जसरी सरकारलाई सपोर्ट गर्नुपर्छ, सरकारले चाहिँ हाम्रो कुराहरू बुझ्छ हेरौँ भन्ने खालको जुन कुरा गर्नुभयो, सरकारलाई सहयोग गरिराख्नुपर्छ भन्दै गर्दाखेरि कोभिड महामारीमा अभिभावकले अहिले सुनिन्छ नि नयाँ शैक्षिक सत्र सुरु हुँदाखेरि निजी विद्यालयहरूले असाध्यै चर्को शुल्क लिन्छन् भनेर भनिन्छ, बजारमा त्यो खालको कुराहरू आउँछ।
हजुर हो, हजुर हजुर,
कोभिड महामारीमा अभिभावकहरूले चाहिँ त्यो पीडा हुँदाखेरि शुल्क तिर्न नसक्दा यहाँहरूले केही सपोर्ट गर्न, सहयोग गर्न सक्नुभयो?
होइन, हामीले गऱ्यौँ। अब यस्तो थियो, अब त्यसमा जस्तो विद्यालय नचलेको बेलामा, भौतिक रूपले नचलेको बेलामा लगभग सबैजसो विद्यालयले 50% ट्युसन फी मात्रै, पढाइ शुल्कको आधा, अरू त थुप्रै शुल्क, अतिरिक्त शुल्कहरू पनि हुन्छन्, लिएर हामीले शिक्षक कर्मचारी पनि बचाउनु पर्यो, विद्यालयको स्ट्रक्चर पनि बचाउनु पर्यो भनेर हामीले त्यसमा गऱ्यौँ।
हजुर। हजुर।
कतिपय विद्यार्थीहरूलाई त अब धेरै छुट पनि भयो, धेरै खालको सहयोग आदान प्रदान भयो।
हजुर।
हामी त अभिभावकहरूको पनि अविस्मरणीय सहयोग रह्यो, शिक्षक कर्मचारीहरूको पनि अविस्मरणीय सहयोग रह्यो र विद्यालयहरू पनि आज जुन ठाउँमा उभिएका छन् त्यो एक आपसको सहयोगले हो।
हजुर।
तर हामीलाई गुनासो त्यतिखेर पनि के रह्यो भने तात्कालीन समयमा हामीलाई प्रभावित क्षेत्रमा पनि राखिएन।
हजुर।
पछि केन्द्रीय कमिटीको चाहिँ प्याप्सनको चाहिँ पहलमा राष्ट्र ब्याङ्कसँग गएर हामीले अति प्रभावितमा राख्नु पर्यो विद्यालयलाई भन्यौँ, तर उहाँहरूले प्रभावितसम्ममा राख्नुभयो।
हजुर।
जे होस्, केही न केही राहत चाहिँ हामीले ऋणलाई पुनर्कर्जा गर्ने विषयमा पायौँ।
हजुर।
अब आम विद्यालयहरू आफ्नो आफ्नै ढङ्गले चाहिँ स्ट्यान्ड गर्नुपर्ने बाध्यता भयो। हामी के चाहन्छौँ भने हामी राज्यकै अङ्ग हो, प्याप्सन भनेको विद्यालय भनेको हामी राज्यकै अङ्ग हो।
हजुर। हो।
यहाँहरूले गरेको यो टेलिभिजन कर्म पनि राज्यकै अङ्ग हो।
हो।
त यो हामीले निजी क्षेत्रबाट गऱ्यौँ, व्यक्तिगत या सामूहिक लगानीबाट गऱ्यौँ, त्यहाँ राज्यले कर उठाएर गर्यो, ट्याक्स लिएर गर्यो, फरक यति मात्रै हो।
हजुर। हो।
हामी डाइरेक्ट पैसा लिन्छौँ, उसले इन्डाइरेक्ट रूपमा पैसा लिन्छ, होइन र?
लगानी गर्छ।
त्यसले गर्दा यसको पनि भ्यालुलाई बुझेर यसको प्रवर्धन र सम्वर्धनमा काम गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, हिजो निजी विद्यालयहरू किन खुलेर किन यो संस्थाको जन्म भयो भन्दाखेरि देशभन्दा बाहिर लाखौँ विद्यार्थी पढ्थे, त्यसको संरक्षण गर्न, त्यसलाई चाहिँ बचाउनलाई, त्यसले बाहिर पढ्न गए, हाम्रो पैसा गयो, क्यापिटल फ्लाइ गर्यो भनेपछि त्यो यसलाई ल्याउन र यहीँभित्र त्यो पुँजी परिचालन गर्न, त्यसको संरक्षण गर्न हामीले जुन विद्यालयहरूको लागि छात्र सङ्गठन प्याप्सन बनायौँ नि, आज पनि हाम्रो कुरा के हो भने राज्यले यति ठुलो 600 अर्बको लगानी भएको क्षेत्रलाई एड्रेस गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
आज नीति कार्यक्रम संसदमा प्रस्तुत भइरहेको छ, भरे हामी हेर्छौँ हाम्रा विषय कति परे त, हामीलाई गभर्मेन्टले कहाँ कहाँ एड्रेस गर्यो, गर्यो कि गरेन।
हजुर।
अब मलाई अनफर्चुनेटली के लाग्छ भने ठुलो स्वरमा, चर्को स्वरमा घनघोर विरोध गरेपछि चाहिँ कुरा सुन्ने, माइल्ड होइन, एउटा शिष्ट ढङ्गले विरोध गरेर नसुन्ने त हामी कहाँ टायरै बाल्नुपर्ने।
हजुर।
बाहिरतिर अहिले म देख्छु कहिले कहिले, अस्ति पनि त्यहाँ माइतीघर मण्डलामा पेपरहरूमा चाहिँ विरोध होइन, सानो सानो प्लेकार्डहरू बनाएर विरोध भइरहेको थियो।
हजुर।
पहिला पहिला त यहाँ टायर बाल्नु पर्थ्यो नि त।
अहिले ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ।
विदेश होइन, ट्रेन्ड चेन्ज हुँदैछ नि त, नयाँ जेनेरेसनले ट्रेन्डलाई चेन्ज गर्दैछ। हामीले विदेशतिर के हेऱ्यौँ भन्दाखेरि काम गर्ने, कालोपट्टि बाँध्ने, के गर्ने होइन, सानो प्लेकार्ड देखाउने, एक घन्टा अगाडि मौन भएर उभिने, यस्ता यस्ता रचनात्मक खालका विरोधहरू।
हजुर।
त्यस कारणले प्याप्सन के चाहिरहेछ भने रचनात्मक ढङ्गले विरोध पनि गरौँ र चाहिँ सहयोग पनि गरौँ, हामीलाई पनि एड्रेस होस्, हामीप्रति पनि दृष्टिगोचर होस् भन्ने चाहिँ चाहेको।
हजुर। हजुर। यो म फेरि एकपटक कोभिडलाई नै स्मरण गरेँ सर।
हजुर
अधिकांश निजी विद्यालयमा एउटा एसोसिएट भइराखेको जुन शिक्षक शिक्षिकाहरू भनौँ, परिवारमा समाजमा के सुनिन्थ्यो भन्दाखेरि समयमा तलब नपाउने, तलबै नदिने कतिपय विद्यालयहरूले।
हजुर हजुर हजुर
त्यो अवस्थामा परिवार चलाउन गाह्रो भयो। सिङ्गो परिवारै एउटा शिक्षकको त्यही विद्यालयमा आश्रित भएर चलिराखेको अवस्था थियो।
हो हो
विद्यार्थीबाट अभिभावकबाट चर्को शुल्क विद्यालय सञ्चालकहरूले लिने, शिक्षक शिक्षिकाहरूलाई चाहिँ एउटा परिवार गुजारा चलाउनको लागि दिन सक्ने स्थिति पनि रहेन, सञ्चालकहरूले दिएनन्। त्यो स्थितिमा त्यो शिक्षकहरूबाट शिक्षिकाहरूबाट कस्तो खालको पढाइ विद्यार्थीले पाउलान्?
होइन, यसो हो, भएर नदिने चाहिँ अधर्म हो। हामी धर्मको ख्याल गर्नुपर्छ भन्छौँ कि हामी अध्यात्ममा आस्था राख्ने एउटा चाहिँ नि यो प्रकृतिको शक्तिप्रति जसले विश्वास गर्छ नि, ती मान्छेहरूले चाहिँ के भन्छन् भने धर्म भनेको त हामी कुनै एउटा विशेष धर्म विषयलाई बुझ्छौँ, तर प्रकृतिको शक्ति हो क्या धर्म भनेको।
हजुर।
त्यो नेचुरल पावरलाई कसैले बुझ्छ भने आफूसँग भएर पनि कसैलाई कन्ट्रिब्युट गर्दैन भने त्यो दरिद्र हो।
हजुर।
त्यो दिवालिया हुन्छ। तर होइन भने एउटा सङ्कटको बेलामा आफूले एक गाँस खाँदा आधा गाँस उसले पनि खानुपर्छ भनेर बुझ्न पर्छ, आउनै पर्छ।
त्यो सबैमा आउनु पर्यो, सबै।
अहिले पनि म भन्छु होइन, अहिले पनि म के भन्छु भनेदेखि चाहिँ हाम्रा विद्यालयहरू कोभिडबाट प्रताडित हुनुभयो, अहिले उठ्दै हुनुहुन्छ, उठ्नुहुन्छ, केही महिना लाग्ला, एक वर्ष लाग्ला, उठ्नुहुन्छ।
हजुर। हजुर।
उठिसकेपछि पहिलो रूपमा शिक्षक कर्मचारीलाई एड्रेस गर्नैपर्छ, उहाँहरूको वृद्धि विकास राम्रो हुनैपर्छ। त्यो राम्रो भएपछि संस्था राम्रो हुन्छ। म राम्रो भएर म टेलिभिजनमा आएर एउटा फाउन्डर प्रिन्सिपल सिइओ बोलिरहेको छु नि, म राम्रो बोलेर म राम्रो भएर मात्रै कहाँ हुन्छ? मेरो त्यहाँ सयौँ साथीहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई राम्रो भयो भने उहाँहरूले काम राम्रो गर्नुहुन्छ, त्यहाँ उहाँहरूले त्यहाँ राम्रो काम गर्नुभयो भने यहाँ मैले राम्रो बोल्न सक्छु।
यो टेलिभिजन कार्यक्रम मार्फत सरले समग्र प्याप्सन अथवा चाहिँ निजी विद्यालयमा आबद्ध शिक्षक शिक्षिकाहरूलाई विश्वस्त बनाउँदै हुनुहुन्छ।
एकदमै म त के भनिरहेको छु भने हामीले अघि यहाँले विज्ञप्तिको एउटा मिठो मलाई राम्रो पनि लाग्यो, यहाँले चाहिँ त्यो कम्ती हाम्रो डकुमेन्ट हेर्नु भएको छ। हामीले चाहिँ नि त्योभन्दा एक हप्ता अगाडि जति चाहिँ एउटा आचार संहिता पनि पठाएको थियौँ।
हजुर।
आचार संहितामा स्पष्ट रूपमा हामीले के भनेको छौँ भने प्रत्येक विद्यालयले विद्यालय विनयावली बनाउनुहोस् र विनयावलीभित्र शिक्षक कर्मचारीका कुरा, अभिभावकका कुरा, सबै कुराहरू स्पष्ट उल्लेख गर्नुहोस् र चाहिँ विद्यालय सञ्चालन गर्नुहोस्। अब हिजोको दिन होइन, हामी प्रश्न हुनुपर्छ, हामी संस्था हो, संस्थाको आफ्नो दायित्व छ, जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्छ।
हजुर। हजुर।
हामीलाई पटक पटक मान्छेले किन क्वेसन गर्ने? हामीलाई प्रत्येक पटक क्वेसन गर्नु परेन।
हजुर।
हामी ठिक छौँ भने हामी पनि क्वेसन गर्ने ठाउँमा पुग्नुपर्छ।
हजुर।
आज हामीले कतिपय ठाउँमा क्वेसन गर्न सकेका छैन भने हाम्रा कमी कमजोरी पनि त होला नि त। त्यस कारणले मेरो आग्रह के हो भने हामी सबैले राम्रो गर्नुपर्छ, राम्रो गर्ने हो। र मैले चाहिँ यो निजी विद्यालयहरूको एउटा छात्र सङ्गठनको अध्यक्षको नाताले के भन्छु भनेदेखि हामी राम्रो गर्छौँ, डेफिनेटली राम्रो गर्छौँ, राम्रो संस्था बनाउँछौँ।
हजुर।
हामीले त्यही भएर मर्जको कन्सेप्ट ल्याएको हो, त्यही भएर संस्थाको विनयावली बनाउने भनेको हो, त्यही भएर शिक्षक कर्मचारीको सुरक्षाको प्रत्याभूत गर्ने भनेको हो, संस्थापकको पनि सुरक्षाको प्रत्याभूत गर्ने हो।
हजुर।
हामीले संस्था रहनु पर्यो, संस्था रहेपछि त्यहाँका स्टेक होल्डर रहन्छन्, हामी सबै मिलेर काम गरेर संस्था बनाउने हो। यो अल्टिमेट कुरा भनेको हामीले यो कन्ट्रिब्युसन गरेको हो नेसनलाई, सबैको आफ्नो ठाउँमा छ, तर यसमा के भने इज्जतका साथ गर्ने हो क्या।
हजुर। हजुर।
हामीलाई कसैले गाली गलोज गरेर होइन कि सम्मानित भएर काम गरिसकेपछि छाती चौडा गरेर काम गर्ने हो भन्ने मलाई लाग्छ।
डीके ढुंगाना, शिक्षा सेवा कि व्यापार?
शिक्षा सेवा हो, सेवा हो। म यहाँलाई एकदम यो विषय मैले आजभन्दा 13 वर्ष अगाडि मलाई यही क्वेसन भएको थियो, तपाईँको यो व्यापार हो कि व्यवसाय हो भनेर। मैले यो तपाईँले व्यापार भन्नुभएको थियो, व्यवसाय पनि भन्नुभएन, तपाईँको यो व्यापार हो भन्नुभएको थियो। म टेलिभिजनको नाम लिन चाहन्न।
हजुर।
मैले के भनेको थिएँ भने यो व्यवसाय हो भनेको थिएँ, यो सेवामूलक व्यवसाय हो, मैले गरेको विद्यालय सञ्चालन गरेको व्यवसाय नै हो, मैले लगानी गरेको छु, त्यसबाट मैले चाहिँ आर्जन गरेको पैसाको एउटा मेजर हिस्सा मैले त्यसको चाहिँ अपरेसनमा खर्च गरेको छु, टिचरको तलब, कर्मचारीको तलब खर्च गरेको छु, घर बहाल गरे होला होइन, ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएर चाहिँ बिल्डिङहरू बनाएको छ त्यसको किस्ता तिरे होला, के होला, अपरेसनमा खर्च छ।
हजुर। हजुर।
त्यसबाट केही पैसा मैले मुनाफा गरेँ भने राज्यलाई ट्याक्स तिरेर त्यो मैले मुनाफा पनि ल्याए होला र मेरो रोजीरोटी पनि त्यही हुन्छ। भनेको आम विद्यालय सञ्चालकहरूलाई म के अनुरोध गर्छु भने तपाईँ आरामले भन्नुहोस्, हामी सेवामूलक व्यवसायमा छौँ भन्न हामीले कहीँ हिचकिचाउनु हुँदैन।
हजुर।
व्यापार गरेको होइन, ट्रेड होइन यो, this is business. ट्रेडमा के हुन्छ भने तपाईँले वस्तु जस्तोसुकै सप्लाई गर्न सक्नुहुन्छ, एकचोटि उपभोग गर्ने मान्छे तपाईँसँग ठिक रहन्छ भने अर्कोचोटि आउँदैन। यो त अनन्तकालसम्म चल्ने एउटा सेवा हो। हामी कहाँमा पढेर गएको विद्यार्थी हामीले गलत गरेछौँ, कमसल गरेछौँ भने भोलि हामीले उसले हामीलाई प्रश्न गर्छ, अम्लो ठडाउँछ।
हजुर।
हामीले उत्पादन गरेका विद्यार्थीहरू भोलि हामीलाई शासन गर्ने ठाउँमा पुग्न सक्छन्।
हजुर।
त्यस कारणले हामी सबै ठाउँमा कम्प्रोमाइज गर्न सक्छौँ, हामीले दिने सेवामा कम्प्रोमाइज गर्न सक्दैनौँ। यो वस्तु विनिमय जस्तो होइन, यो सेवा भनेको चाहिँ तपाईँको वकिलले गर्ने काम, डाक्टरले गर्ने काम जस्तै हो।
हजुर।
त्यस कारणले ती सबै ठाउँमा शुल्क लाग्छ, हामीले पनि शुल्क लिएर गर्ने हो। हामीले हाम्रो एक्सपर्टिजलाई शुल्क लिएर सेवामा कन्भर्ट गरे हो।
गुणस्तरीय शिक्षा दिउँ भन्दाखेरि नाफा कम हुने, नाफा कम लिउँ भन्दाखेरि गुणस्तरीय शिक्षा दिन नसकिने, यसलाई कसरी सन्तुलनमा राख्ने?
अब यस्तो छ, अहिले गुणस्तरीय शिक्षा नदी अथवा सेवा नदी त व्यवसाय सञ्चालन नै हुँदैन, किनभने उपभोक्तालाई अहिले अल्टरनेट छ, चोइस छ, हैन?
हजुर।
यहाँ भएन भने त्यहाँ, त्यहाँ भएन भने त्यहाँ, त्यहाँ भएन भने जब चोइस हुन्छ नि, जब प्रतिस्पर्धा हुन्छ, त्यहाँ अटोमेटिक गुणस्तरको प्रत्याभूत हुन्छ।
हजुर।
र अहिले हामी एउटा यस्तो ठाउँको प्रतिस्पर्धामा पनि आइपुगेका छौँ कि अब अन्तर्राष्ट्रिय स्तरको शिक्षाको अभ्यास नेपालमा भइसकेको छ।
हजुर।
हामी प्रोग्रेसिभ पेडागोजीको कुरा गरिराखेका छौँ, स्टुडेन्ट सेन्टर लर्निङको कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले यी सबै चिजका निम्ति चाहिँ अब कस्ट कम्प्रोमाइज गर्ने, कस्ट कस्टमा काम गर्ने, कस्ट प्लसमा काम गर्ने भन्ने जस्ता सिद्धान्तहरू छन्।
हजुर।
नेपालमा अधिकांश संस्थाहरू चाहिँ कस्ट कस्टमा काम गर्छन्, त्यो भनेको स्वरोजगारमा काम गर्छन्।
हजुर।
तर म के भन्छु भने कस्ट कस्टमा काम गरेको संस्था अनन्तकालसम्म नहुन सक्छ। कस्ट प्लसवाला संस्थाले उसको रिजर्भ फन्ड पनि बनाउने र त्यो संस्थाको चाहिँ भोलिको भविष्यलाई पनि हेरेर अगाडि बढ्ने हो भने चाहिँ ती संस्थाहरू संस्थागत हुन्छन् र सयौँ 200 वर्षको हिस्ट्री बनाउन सक्छ।
गुणस्तरीय शिक्षाको लागि सक्ने अभिभावकहरूले आफ्ना सन्तानहरूलाई विदेशमा पठाउनु पर्दैन अथवा सबै बजारमा पढाउन सक्ने अभिभावकहरू पनि छैनन्। उनीहरूले जहाँ आफ्नो स्थिति छ, आफ्नो अवस्था छ, त्यो अनुसार आफ्नो ठाउँमा परिवेशमा पढाउँदाखेरि बालबालिकाले गुणस्तरीय शिक्षा पाउँछन् भन्ने आधार के के छन्?
पहिलो कुरा एकदमै राम्रो यो पनि मलाई लाग्यो। पहिलो कुरा अहिले पनि भारत हाम्रो छिमेकी मुलुक भारतमा बीसौँ हजारको सङ्ख्यामा विद्यालय शिक्षामा विद्यार्थीहरू छन्।
हजुर।
अभिभावकलाई म के अनुरोध गर्छु भने तपाईँकै काखमा बसेर बच्चा पढ्ने स्तरका विद्यालय हामीले बनाइसकेका छौँ, गुणस्तरमा ढुक्क हुनुहोस्।
हजुर। हजुर।
हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने तहका विद्यालय निर्माण गरेर अगाडि बढिसकेका छौँ। दोस्रो कुरो, निजी क्षेत्रमा बालबालिका पढाउन चाहने अभिभावकज्यूहरूलाई मैले अघि भने यति ठुलो भेराइटिज अफ चोइस छ, यहाँ चाहिने महिनाको 500-700 रुपियाँ कम चाहिँ फी तिरेर पढाउँछु भन्दा पनि पाउने ठाउँ छ। त्योभन्दा माथि अलिकति म 2-3 हजार तिर्छु भन्ने पनि ठाउँ छ, 5-7 हजार तिर्छु भन्ने पनि ठाउँ छ, म महिनाको 20-30 हजार तिर्छु भन्ने ठाउँ पनि छ।
हजुर।
त्यस कारणले यहाँ सबैका लागि सबै अट्ने ठाउँ यो निजी विद्यालयमा छ। अब त्योभन्दा परतिर होइन, म त पैसा पनि तिर्दैन, म राम्रो पनि मलाई चाहियो, म छानेर सामुदायिक शिक्षामा जान्छु भन्ने पनि ठाउँ छ।
हजुर। हजुर।
सामुदायिक शिक्षामा पनि राम्रा राम्रा विद्यालयहरूले बनिराखेका छ, होइन? र सामुदायिक शिक्षामा मेरो त बर्बादै भयो, मेरो बच्चाको त यो भविष्य हो, अब मेरो त जम्मै जीवनको कमाइ नै यही बच्चो हो, होइन राम्रो पढाइ भएन भन्नुभयो भने हामी कहाँ मैले अघि भने 500-700 हजार रुपियाँ तिरेर पढाउने स्कुलहरू पनि छन्।
हजुर। हजुर।
हामी जवाफदेहिताले, केयरले, निगरानीले बच्चा बच्चीहरूको चाहिँ सम्पूर्ण जिम्मा लिएका कारणले हामी सदाबहार छौँ। हरेक तहको अभिभावकले हरेक चाहिँ तहको विद्यालयमा पढाउँदा यो क्वालिटीको एसुरेन्स हुन्छ।
नेपाल सरकारले शिक्षा नीतिमा के गरिदियो भने यहाँहरूलाई सहज हुन्छ अथवा शिक्षा गुणस्तरीय बन्छ?
पहिलो कुरा, नेपाल सरकारले शिक्षामा हामीले सहयोगीको भूमिका निर्वाह गरेको हो। हामी कम्पिटेटर होइन, हामी कम्प्लिमेन्ट गरिरहेका छौँ, यो कुरालाई बुझिदिनुपर्छ। दोस्रो कुरो, विद्यालय शिक्षामा दायरा अलिकति फराकिलो बनाइदिने हो भने हामी नेपालका विद्यार्थी बाहिर जाने होइन, बाहिरका विद्यार्थी यहाँ ल्याएर पढाउन सक्छौँ। तेस्रो कुरा, उच्च शिक्षामा अहिले ज्यादै धेरै विद्यार्थीहरू बाहिर गए, कानुनमा नीतिमा केही पुनरावलोकन गरेर नेपालका हामी जस्ता उद्यमीहरूलाई, उद्यमशीलता भएका मान्छेहरूलाई संस्था सञ्चालन गर्न दिएर नयाँ नयाँ कोर्स र करिकुलमहरू डेभलप गरेर संस्था स्थापना गर्न दिनु पर्यो।
हजुर।
मेडिकल, इन्जिनियरिङ लगायतका थुप्रै विषयमा अहिले हाम्रो देशबाट धेरै ठुलो रकम विदेशिएको छ।
हो।
त्यसका निम्ति नेपालमै पूर्वाधार बनाउने, नेपाली जनशक्तिलाई काम दिने, नेपाली उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्ने काममा सरकारले नीति पनि बनाउनु पर्यो, कानुन पनि बनाउनु पर्यो, माग पनि गर्नु पर्यो, हामीलाई आऊ भन्नु पर्यो।
हजुर। हजुर।
नेपाल फरेन इन्भेस्टमेन्टको चोइसको ठाउँ होइन। किन भएन? नेपालका पोलिटिकल पार्टिजहरूले र नेपाल गभर्मेन्टले गहिरो र गम्भीर ढङ्गले सोच्नुपर्छ। यहाँ मान्छेहरू इन्भेस्टमेन्ट गर्न चाहँदैन, यहाँ ठुला ठुला उद्योग धन्दा ठुल्ठुला लगानी ल्याउन चाहँदैन।
हजुर।
किन? त्यहीँ इन्डियामा हुने, बङ्गलादेशमा हुने, भियतनाममा हुने, सिङ्गापुरमा हुने, मलेसियामा हुने, होइन, अरू सबै हाम्रा छिमेकी मुलुकमा हुने, यहीँ नेपालमा नहुने।
हजुर।
गार्मेन्टमा बङ्गलादेशमा हेर्नुहोस् त कत्रो चाहिँ सेटअप छ, युरोप अमेरिका सब त्यहाँबाट सप्लाई हुन्छ, नेपालमा किन नहुने?
हजुर।
यो समस्या कहाँ छ, यो पहिचान गर्नु पर्यो। खालि हामी जकडेर हामी कन्ट्रोल गर्छौँ होइन, संसारमा निजी क्षेत्र कन्ट्रोलमा हुँदैन। निजी क्षेत्र चाहिँ तपाईँको कन्ट्रोल गरेर चल्ने होइन, त्यसलाई फेसिलिटेट गर्ने हो, त्यसलाई नियमन गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, रेगुलेट गर्ने हो कि कन्ट्रोल होइन कि रेगुलेट गर्नु पर्यो।
हजुर। हजुर।
त्यो भयो भने मात्रै राम्रो हुन्छ। त्यस कारणले हामीलाई कन्ट्रोल गर्ने हिसाबले होइन कि रेगुलेट गर्ने हिसाबले चाहिँ सरकार लाग्नु पर्यो।
सरकार लाग्नु पर्यो। अब नेपाल सरकारले एउटा सुन्दर सपना बोकेको छ, सुखी नेपाली समृद्ध नेपाल।
हजुर,
यसको लागि प्रमुख आधार भनेको शिक्षा र यहाँले चाहिँ आम विद्यार्थी अभिभावकहरूलाई चाहिँ यो टेलिभिजनको माध्यमबाट, यो कार्यक्रमको माध्यमबाट के भन्न चाहनुहुन्छ, विशेष गरी विद्यार्थीहरूलाई?
म अभिभावकलाई, विद्यार्थी र आम नेपाली जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने नेपालमै राम्रो शिक्षा छ, नेपालमै धेरै अवसर छ, हामी विदेश जानु पर्दैन।
हजुर।
छोराछोरीलाई विदेशमा पठाएर म चाहिँ नि एकदम स्तरवाला मान्छे भएँ भनेर समाजमा घमण्ड गर्नुको अर्थ छैन। किनभने तपाईँले छोराछोरी विदेश पठाएर आफूले दुःख उठाइरहनु भएको छ, तपाईँलाई केही वर्षमा बिर्सिन्छन् उनीहरूले।
हजुर।
त्यस कारणले नेपाली माटोमा सुहाउने शिक्षा र नेपाली माटोको लागि चाहिने शिक्षाको लागि हामी काम गरिरहेका छौँ, हामीलाई विश्वास गर्नुहोस्, यति भन्छ।
जाँदा जाँदै यो बिचमै सोध्नुपर्ने प्रश्न थियो होला, विशेष गरी यो सरकारी विद्यालयमा आबद्ध शिक्षकहरू
हजुर
राजनीतिक हिसाबमा जसरी झन्डा बोकेर हिँडिराख्नु भएको छ, यसले समग्रमा शिक्षालाई कहाँ पुर्याउँछ सर?
हजुर, म के भन्छु भने वास्तवमा चेतनाको स्तर फैलाउने मान्छे चाहिँ हामी नै हो, शिक्षक, हामी शिक्षाकर्मी नै हो। तर शिक्षाकर्मीहरू पार्टीको झन्डाभन्दा माथि हुनुपर्छ,
हजुर।
हामी राजनीतिको झन्डाभन्दा माथि हुनुपर्छ। शिक्षक स्वतन्त्र हुनुपर्छ। जब शिक्षक स्वतन्त्र हुन्छ नि, उसले अथाह सम्भावनाहरू विद्यार्थीलाई दिन सक्छ। म बन्धनमा बाँधिएपछि मैले केही पनि गर्न सक्दिनँ।
हजुर।
अघि यहाँको एउटा प्रश्न थियो, कतै तपाईँ सफ्ट कर्नरमा त रहनु भएको होइन सरकारप्रति भन्ने हो।
हजुर।
त्यो प्रश्न के हो भने कतै सरकारको नजिकको मान्छे भएको बेलामा चाहिँ त्यस्तो हुन्छ कि भन्ने जस्तै हो। शैक्षिक मुद्दाहरूमा जुन किसिमको विषयवस्तुप्रतिको उठान र त्यसको प्राप्तिका लागि चाहिँ एउटा मुभमेन्ट चलाउनु पर्ने हुन्छ नि, त्यो बेलामा राजनीतिक पार्टीको झन्डा बोकेर चाहिँ हामीले गर्न सक्दैन, कहीँ न कहीँ लोयाल्टी हुन्छ।
हजुर।
त्यस कारणले शिक्षाकर्मीहरू करिब हामी अहिले 8 लाखको सङ्ख्यामा विद्यालय शिक्षामा काम गर्ने कर्मीहरू छौँ।
हजुर।
हामी स्वतन्त्र हुनुपर्छ, हामी स्वतन्त्र हो। अब यसो भनिरहँदा मेरो साथीहरूलाई चित्त दुखाइ होला, चित्त नबुझाइ पनि होला, तर के हो भने कालान्तरमा मैले लिने सन्तुष्टि कहाँनिर हो भन्ने कुरा चाहिँ रहन्छ।
हजुर।
शिक्षक हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र हुनुपर्छ।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हवस्, मलाई पनि अवसर दिनुभयो न्युज नेपाल टेलिभिजन परिवारलाई।
यसका साथै कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। शिक्षा क्षेत्रका नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा अर्को श्रृङ्खलामा भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।